ल साथीहरू, आज कचरा फाल्ने काम भइरहेछ हाम्रो। ल हेर्नुस्, कचरा धेरै भयो। ऊ त्यो माथिको याङसान थ्याक्यो पढ्न आउने नेपालीहरू। हामी चाहिँ अब गइरहेका छौँ कचरा फाल्न। पर तल जानुपर्छ। आफूले प्रयोग गरेका हुन् अब कचरा भन्दा पनि अब यो प्लास्टिकका डब्बाहरू के के यस्तो छ। अब यो बस्ने ठाउँ, यो घर। अनि पहिला त अब गाडी थियो, गाडीले लिन्थ्यो। अब हाम्रो चाइनिज काका कम्पनी छोडेर गएपछि हामीलाई अब यस्तो छ, अहिले यसरी फाल्नु परिरहेको छ। अनि यो कम्पनी अचेल बन्द छ, हाम्रो पुरानो कम्पनी। एको आयो, लम्बु आयो कि जस्तो लागेको थियो। हेर्नुहोस्, यो सबै के का बोतल हुन्? बियर हुन् कि पानीका बोतल हुन्? सबै पानी। यस्तो छ गाइज, बाइक गियरवाला चलाएर जाने हो। अनि अलि डाँडातिर हिँडेर जाने त डाँडातिर रहेछ कम्पनी। ब्रेक लाग्दैन, फेरि एकदम होस गर्नुपर्छ। यताबाट पहाड गयो। ए गाडी आइरहेछ। दाइ होस गर्नु है। ठ्याक्कै अब बाफ्रे। लास्ट स्पिडमा के भयो गाइज? यस्तो छ है ल कम्पनी, खासै नचल्ने कम्पनीहरू छ यतातिर। अगाडि बुद्धको गुम्बा छ एउटा। अनि अब हेर्नु पिभिसी पाइपको कम्पनी यस्तो देख्नुभयो, पिभिसी पाइप निकाल्छ यहाँबाट, यसरी बेच्छ यो कम्पनी। अनि हेर्नुहोस् बुद्धको गुम्बा यहाँ यस्तो छ, कम्पनीको बिचमा एउटा गुम्बा बनाएको छ, सधैँ बन्द भएको देखिन्छ। अनि यतिखेर बर्खाको समयमा यस्तो छ साथीहरू। अब यो फोहोर कम्पनी, पुराना सानसाना कम्पनीहरू छन् यतातिर। माथि उकालो जाँदैछौँ। यतातिर अलिअलि कृषि खेती गरेको छ भोटेहरूले। अब हामी अगाडि जाँदैछौँ। फोहोर यो हल्का त हल्का छ। अनि कसको कुकुर निस्केर आयो गाइज? कता हो त्यताबाट घुमाउरो जाने हो गाइज? घुमाउरो जाने हो गाइज। ल है साथीहरू, हामी त हाइवेमा चल्यौँ। आज पानी आउला जस्तो। माथि रोड पहाडहरू हेर्नु, उतातिर कम्पनी मात्रै छ। यस्तो छ, मौसम शीतलो भएको छ। उता याङसान थ्याक्यो हेर्नुहोस्, नेपाली भाइ बहिनीहरू पढ्न आउने। अनि खाली ठाउँमा यस्तो पार्क बनाइदिएको छ। रोडहरू हो यो गाउँतिरको रोडहरू राम्रो बनाएको छ। आज तपाईँको शुक्रबारको दिन। आज हेर्नुहोस् यो कम्पनीको बाटो उता भित्र जान्छ।
कम्पनी मात्रै छ। ल, सबैलाई धन्यवाद।